सारो सरल स्वभावको हाम्रो साथी सायदै त्यस्तो झर्केर बोलेको हामीलाई पनि थाहा छैन।
पुलिसहरू हुन्छ नि, पुलिसहरूको उनीहरूको पनि युनिफर्म लगाएको बेलामा चाहिँ उनीहरूलाई पिट्दा चाहिँ कानुन लाग्छ होइन, तर हामीले युनिफर्म लगाएको बेलामा हामीलाई कुट्दा चाहिँ कस्तो कानुन नै छैन कि।
असार 11 गते आफ्नो नाइट ड्युटीमा खटिरहनुभएका सुधाकर झामाथि 8-10 जना व्यक्तिहरूले कुटपिट गरे र उक्त कुटपिट गर्ने व्यक्तिहरूलाई आज उम्काउन खोजिएको छ।
यङ डक्टर्स एसोसिएसन गण्डकी ब्रान्चको भाइस प्रेसिडेन्ट। आज डाक्टर सुधाकर झामाथि भएको साङ्घातिक हमलाको सोलिडारिटीको रूपमा आज हामी जिल्ला प्रशासन कार्यालय कास्की अगाडि छौँ। धरनाको रूपमा शान्तिपूर्ण धरनाको कार्यक्रम भइरहेको छ। यहाँ पाल्नुहुने सम्पूर्ण डाक्टर साथीहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र डाक्टर सुधाकर झाको इन्सिडेन्ट एउटा रिप्रेजेन्टेटिभ इन्सिडेन्ट मात्र हो। यस्ता कैयौँ घटनाहरू, चाहे त्यो फिजिकल भोइलेन्स होस्, चाहे मेन्टल भोइलेन्स होस्, ती देशका कुना कुनामा व्याप्त भइरहेका छन्। यसैबिच आज म यस कार्यक्रमका संयोजक तथा यो यङ डक्टर्स एसोसिएसन गण्डकी ब्रान्चका सचिव डाक्टर सञ्जीव बस्नेतज्यूलाई दुई शब्द राखिदिनु हुन र आजको यस शान्तिपूर्ण धरना कार्यक्रमको अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु।
हेलो, धन्यवाद डाक्टर राम। म doctor Sanjeev Basnet, young doctor association Gandaki ब्रान्चको सचिव। आफ्नो व्यस्तताका बावजुद पनि यहाँ सबैजना आइदिएर यो प्रोग्राममा सपोर्ट गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद प्रकट गर्न चाहन्छु। मलाई लाग्छ सबैलाई थाहा नै छ हामी यहाँ किन यसरी भेला भएका हौँ भनेर। असार 11 गते आफ्नो नाइट ड्युटीमा खटिरहनुभएका सुधाकर झामाथि 8-10 जना व्यक्तिहरूले कुटपिट गरे र उक्त कुटपिट गर्ने व्यक्तिहरूलाई आज उम्काउन खोजिएको छ। मलाई लाग्छ यो फर्स्ट केस होइन, यस्ता घटनाहरू नेपालमा धेरै घटिसकेका छन् र आजसम्म घटना घटाउने अपराधीहरू कसैले पनि पनिसमेन्ट पाएको हामीले थाहा पाएका छैनौँ। र आज हामी सबैजना डाक्टर सुधाकर झाको लागि सबै हेल्थ वर्कर्सहरू पोखराबाट सुधाकर झाको जस्टिसका निमित्त उभिएका हौँ र सबैजना यहाँ आइदिनु भएकोमा धन्यवाद।
यहाँ सबैलाई नमस्कार। म डाक्टर अनमोल पौडेल हो। यो कार्यक्रमको बारेमा मलाई त्यति जानकारी थिएन, हिजो मात्र सञ्जीवले भनेको हुनाले जानकारी भयो र यो आवश्यक थियो। जुन सुधाकर झामाथि चाहिँ जुन साङ्केतिक आक्रमण भयो, यो सिङ्गो एकजना सुधाकर झामाथि मात्रको आक्रमण होइन, यो सम्पूर्ण चिकित्सक जगतमाथिको आक्रमण हो र यस्ता घटनाहरू पटक पटक दोहोरिएका छन्।
यस्ता पटक पटक दोहोरिएका घटनाहरू अब हामी सहेर बस्न सक्दैनौँ र हामी सहेर बस्नु पनि हुँदैन। यसको जेल विथआउट बेल जुन हाम्रो माग छ, त्यो माग चाहिँ अवश्य पुरा हुनुपर्छ र हामी सम्पूर्ण नेपालका चिकित्सकहरू एक भएर लाग्नुपर्छ। र हामी कास्कीमा पनि यसको विरोध जुन जनाएका छौँ, यसको देशभरि विरोध हुनुपर्छ र आइन्दा यसरी फेरि पटक पटक चिकित्सकमाथि आक्रमण हुन थाल्यो भने हामी चाहिँ सहेर बस्न सक्दैनौँ। र जुन यो उपस्थिति देखेँ र जुन हाम्रो सञ्जीव भाइले चाहिँ यसलाई राम्रोसँग चाहिँ एउटा अर्गनाइज गर्नुभयो र यङ डक्टर एसोसिएसनको जुन सहभागितामा यो भइरहेको छ, यो अत्यन्तै राम्रो कार्यक्रम भयो, यसको राम्रो विरोध हुनुपर्छ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु।
यङ डक्टर्स एसोसिएसनका अध्यक्ष, गण्डकी ब्रान्चका अध्यक्ष डाक्टर विजय पाण्डेलाई पनि दुई शब्द राख्न अनुरोध गर्दछु।
सबै कुरा रिपिट गर्न त जरुरी छैन। सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तो सानो समय, छोटो समय अवधिमा पनि तपाईँहरू सबैको यहाँ भेला हुन सक्नु भनेको हाम्रो यो युनिटीको लागि एउटा राम्रो उदाहरण हो र सुरुवात पनि एकदम राम्रो सुरुवात हो। नयाँ अब अरू कुरा रिपिट नगरिकन अब हामी भविष्यमा पनि हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ एउटा ऱ्यापिड एक्सन फोर्स अथवा ऱ्यापिड एक्सन टास्क फोर्स भनेर हामी प्लानिङ गर्दैछौँ। जसरी यो भाइबर ग्रुपबाट सबैलाई आइडिया भयो कसरी हामी अगाडि बढ्दैछौँ भनेर आजको प्रोग्रामको लागि, त्यसरी नै अब कुनै हस्पिटलमा कुनै डक्टरहरूले कुनै घटना होला जस्तो आकलन गर्नुभएछ या सम्भावना देखिन्छ, त्यहाँ तनाव बढेको जस्तो देख्नुहुन्छ भने भाइबर ग्रुपमा एकचोटि चाहिँ मेसेज गरिदिनु होला। अनि सक्ने सबै डक्टरहरू चाहिँ हामी त्यहाँ सपोर्टको लागि आउने कोसिस गर्छौँ। यसरी अब हामी सधैँ अत्याचार सहेर बस्नुभन्दा पनि हामी अत्याचारको लागि लड्नको लागि पनि अब हामी चाहिँ तयार हुनुपर्छ। र यससँगै चाहिँ सबैले सक्नुहुन्छ भने एउटा संस्था चाहिन्छ नै लड्नको लागि, वाइडिए या कुनै पनि संस्था, एनएमए जुनसुकै संस्थामा गएर आबद्ध भएर डक्टरहरूको संस्थालाई अलिकति बलियो बनाउनु पर्छ। यति भन्दै म अहिले सबैलाई धन्यवाद गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद यङ डक्टर्स एसोसिएसन गण्डकी ब्रान्चका अध्यक्ष डाक्टर विजय पाण्डेज्यू। र यसैबिच हामीसँग डाक्टर अभिकान्त खतिवडा आफ्नो केही शब्द राख्न आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
डाक्टर सुधाकर झा हाम्रै ब्याचको, अझै भन्नुपर्दा हाम्रै ग्रुपको, हामी एउटै पोस्टिङ ग्रुपमा काम गरेको साथी हो। निकै नै मिलनसार र सरल स्वभावको, निकै नै मिलनसार र सरल स्वभावको हाम्रो साथी। सायदै त्यस्तो झर्केर बोलेको हामीलाई पनि थाहा छैन, तर ऊमाथि पनि कुटपिट हुँदाखेरि आज यो सानसानो इस्यु बनाएर स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने जुन चलन आएको छ, त्यसले गर्दा स्वास्थ्यकर्मी सबैको मनोबलमा एकदमै कमी अथवा गिरावट आएको छ। उसले एउटा लाइनमा बस्नको लागि र मास्क लगाउँदाखेरि जुन हरकतले उसलाई 8-10 जना भएर कुटपिट भयो, त्यो निकै दयनीय छ। र यसको विरुद्धमा हामीले आवाज उठायौँ, यत्रोजना आयौँ, त्यसको लागि वाइडिएलाई पनि एकचोटि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले यसको प्रोटेस्ट गर्नुपर्छ र हाम्रो साथी सुधाकर झाले यस विषयमा न्याय पाउनुपर्छ भन्ने हाम्रो एकदम स्ट्रङ मत छ। त्यसका लागि हामी पऱ्यो भने फ्युचरमा पनि सबै एकजुट भएर साथ भएर फेरि प्रोटेस्ट गर्न तयार हुनेछौँ। हस्, धन्यवाद।
चाहिँ एलएमसीबाट पास आउट भएको डाक्टर शारदा केसी, अहिले चाहिँ गण्डकी हस्पिटलमा गर्दैछु। र कुरा चाहिँ झापामा हाम्रो साथी डाक्टर सुधाकर झा चाहिँ कुटिनु भएको छ होइन। मैले यहाँ यत्रो 1 घन्टा बसिराख्ने बेलामा एउटा कुरा सोचिराखेको थिएँ। पुलिसहरू हुन्छ नि, पुलिसहरूको उनीहरूको पनि युनिफर्म लगाएको बेलामा चाहिँ उनीहरूलाई पिट्दा चाहिँ कानुन लाग्छ होइन, तर हामीले युनिफर्म लगाएको बेलामा हामीलाई कुट्दा चाहिँ कस्तो कानुन नै छैन कि। हाम्रो यो युनिफर्मको, हाम्रो यो डक्टर भन्ने पोस्टको केही भ्यालु नै छैन कि मान्छेहरूलाई। हामीलाई यस्तो यो डक्टरको ऊ पोस्ट, यो युनिफर्म नै लगाएर काम गर्दा पनि कस्तो अचम्म लाग्छ कि मलाई। जस्तो यो पुलिसहरू छ त्यस्तै त हो नि हामी डक्टरहरू भनेको पनि होइन र। हाम्रो यो युनिफर्मको त केही भ्यालु नै छैन कि मान्छेहरूलाई। ड्युटीमा भइरहेको, ड्युटी गरिरहेको बेलामा, यस्तो कोरोनाको बेलामा फ्रन्ट लाइनमा अन फ्लोरमा काम गर्ने त हामी मेडिकल अफिसरहरू नै हो नि। जसरी पनि हामीलाई यसरी आएर कुटपिट गर्दाखेरि हाम्रो यो मोटिभ हुन्छ नि, हाम्रो मोरल कतिको डाउन हुन्छ भनेर मान्छेहरूलाई केही पनि त्यो आइडियै छैन कि। कस्तो हुन्छ नि, हामीलाई सोच्दा पनि कस्तो अचम्म लाग्छ कि मान्छेहरूलाई यो आजकल डक्टरहरू भनेको उनीहरूलाई न रेस्पेक्ट छ, न उनीहरूको कामको रेस्पेक्ट छ मान्छेहरूलाई। त्यही भएर म चाहिँ मान्छेहरूलाई के भन्न चाहन्छु भने कि त डक्टर नबनाउनुहोस् होइन छोराछोरीहरूलाई, कि त बनाइसकेपछि आफूले पनि डक्टरको इज्जत चाहिँ राख्न सिक्नुहोस् के, त्यही भन्न चाहन्छु म त। अनि सुधाकरलाई चाहिँ आफ्नो आफ्नो मोरल एकदम हाई बनाएर राख। यो सुसाइड भन्ने कुरा, यो गर्ने भन्ने कुरा डक्टरहरूले गर्ने कुरा पनि होइन, अरूलाई आफूले सम्झाउने कुरा हो यो भनेको। आफ्नो यो मनलाई चाहिँ दह्रो बनाऊ, हामीले जसरी पनि तिमीलाई जस्टिस चाहिँ दिलाउँछौँ दिलाउँछौँ सुधाकर, त्यही भन्न चाहन्छु।
नमस्ते, म doctor Sanjeev Basnet, young doctor association Gandaki प्रदेशको सचिव। मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित सबैजनालाई थाहा नै छ हामी यहाँ आज किन भेला भएका हौँ भनेर। असार 11 गते आफ्नो नाइट ड्युटीमा फ्रन्ट लाइनमा बसेर खटिरहनुभएका डाक्टर सुधाकर झामाथि जुन 8-10 जनाको टोलीद्वारा कुटपिट भयो र उक्त कुटपिट गर्ने टोलीहरूलाई आज उम्काउन खोजिएको छ। The reason behind this incident was उहाँले पेसेन्ट पार्टीलाई मास्क लगाइदिनुहोस् so that it could prevent for disease transmission भनेर रिक्वेस्ट गर्दा पेसेन्ट पार्टीले त्यो कुरालाई नेगेटिभिटीमा लिएर उहाँमाथि आक्रमण गरिएको हो र आक्रमण गर्ने व्यक्तिहरूले अहिलेसम्म सजाय पाएका छैनन्। मलाई जहाँसम्म लाग्छ यो नेपालमा घटेको पहिलो घटना होइन। यस्ता घटनाहरू बारम्बार नेपालमा घटिरहेका छन् र घटना घटाउने अपराधीहरूलाई सधैँजसो उम्काउन खोजिरहेको छ। हामीले यो अन्याय अत्याचार कहिलेसम्म टोलरेट गर्नुपर्ने र नेपालमा सम्पूर्ण हेल्थ वर्कर्सहरूलाई without violence safe and secure इन्भाइरोमेन्टमा काम गराउने वातावरण सरकारले कहिले मिलाइदिन्छ? र अन्त्यमा यो हाम्रो आवाज सम्पूर्ण पोखरेली हेल्थ वर्कर्सबाट
र आजको यो मास देख्दा एकदमै खुसी लागेको छ। सम्भवतः पोखरामा यो पहिलो कार्यक्रम होला यति धेरै डक्टर्सहरूको मास भएको। र साँच्चै नै युथहरू अब हामी सबै जागरुक भएर आफ्नो हक अधिकारको लागि लड्नुपर्छ र आउने दिनहरूमा पनि यो चाहिँ एउटा शान्तिपूर्ण प्रोटेस्ट मात्र भयो र आफ्नो हक अधिकारको लागि हामीले डेलिगेसनमा जानुपर्छ या आन्दोलन गर्नुपर्छ। त्यसमा सबैको ऐक्यबद्धता र साथ रहने आशासहित आजको यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।